रातभरि कहिले नपढेर एकचोटि पढ्ने अनि 3 घन्टा इक्जाम दिने, त्यो तरिकाले मूल्याङ्कन गर्नुभन्दा यसरी व्यावहारिक रूपमा जान धेरै वैज्ञानिक हो है। यो पशुलाई पनि काम लाग्ने हो।
हो, किनभने हामीले थाहा छ कि 100 मार्क्सको हामी वर्षभरि कलेज नगएर 100 मार्क्सको एटेम्प गरेर पास भएको पनि हौँ, होइन र?
हो नि, हो।
यसमा
त्यसले गर्दाखेरि के अब कोही यस्तो ट्यालेन्ट मान्छे त अब पढ्ने मान्छेले मिहिनेत गरेर पढे हुन्छ होइन।
हो हो हो
अधिकांश के छ भन्दाखेरि चिट चोर्ने मात्रै के, चिट चोर्यो।
तपाईँ
ब्याचलरको कुरा गर्ने हो भने ब्याचलरको मेरै साथीहरू होइन, यस्तो यति ट्यालेन्ट साथीहरू कोही
हजुर हो
यति ट्यालेन्ट नपढ्ने नपढ्ने वर्षमा पछाडि पोलिटिक्स राजनीति गर्ने साथीहरू के अब पढ्ने विद्यार्थी त पढिहाल्छन्, राजनीति गर्ने साथीहरू पढाएको छु।
हजुर
अब सबै त त्यस्तै हुँदैनन्, अब धेरै अधिकांश नपढ्ने पुरा चिटचोर्नमा यति माहिर रहेछन्, पुरा सँगै बसेका, यति नम्बर पनि उनीहरूको बढी आउने।
म आइहाल्छु,
हो
अब त अब पढाइमा ट्यालेन्ट त स्वतः देखिहाल्यो नि त, जति अरूले मिहिनेत गरे पनि इक्जाममा त्यति बेला टप्यो भने त्यो त मैले यस्तो अब टपर भइहाल्यो होइन।
जोइन गर्छु।
त्यो तरिकाको मूल्याङ्कन मलाई ठिक लागेन कि सर।
हजुर
पहिला त एक्जाममा पनि ठिक थियो होला होइन त्यति बेला होइन, अहिलेको समय परिवेशसँग अब त्यो त्यति आधिकारिक चाहिँ वैज्ञानिक चाहिँ लाग्दैन है मलाई।
हजुर
अब यो त व्यावहारिक जानै पर्छ हामी।
त्यो उसले यो के अरे एनुअल सिस्टमले चाहिँ त्यो खोजेर त्यस्तो भयो। अब यो के अरे त्यो टर्मिन यो सिस्टमले चाहिँ यो सेमेस्टर सिस्टमले चाहिँ अलिक मान्दैन नि त, होइन? हुन्छ, हामीसँग सर पनि प्रवेश गरिसक्नु भएको छ, अब हामी अगाडि बढ्छौँ होला है त।
Okay sir.
सरले हामीलाई के पर्मिसन दिनुभयो भन्दाखेरि उहाँले हामीलाई सुनिराख्नु भएको छ, हामी अगाडि बढौँ भन्ने खालको हामीलाई सूचना आयो। के गरौँ, हामी अगाडि बढौँ?
एकदम अगाडि बढ्दा राम्रो हुन्छ।
सरले हामीलाई सुनिराख्नु भएको छ, हामी रेकर्ड गरौँ। रेकर्डिङ सुरु भइसकेछ, ल ठिक छ।
म सर एकैचोटि मैले उसलाई सरलाई खगरा सरलाई फोन गर्छु नि।
खगरा सर उहाँ देखिनु भएको छैन ए ल ओके
ए म आइसकेँ म्याडम, आइसकेँ,
ए ओके सर, कति हस् सर, हस्
ल,
यहीँ छु, यहीँ छु।
त्यसो भए हामी अगाडि बढौँ त।
हजुर
हुन्छ सर।
हुन्छ।
ओके, खगरा सर आइसक्नुभयो।
हजुर हजुर, म यहीँ छु सर।
ओके सर, ल हुन्छ। हामी हमाल सर पनि हुनुहुन्छ।
हजुर हजुर, रेडी छु, रेडी छु, अगाडि बढाउनुहोस्।
ल हामी छौँ। अब सबैजना साथीहरूलाई के निवेदन पहिला गरौँ भन्दाखेरि सर हामीसँगै हुनुहुन्छ। आज हाम्रो प्रेजेन्टेसनको समय हामीले निर्धारण गरेको कारणले गर्दाखेरि प्रेजेन्टेसनको समय दिनुभएको छ, उहाँ हामीसँग नै हुनुहुन्छ। हामीले चाहिँ पहिला जानकारी गरौँ, अब त्यसपछि हामी हाम्रो सिलेबसतिर लागौँ अहिलेलाई है त। म एउटा पावर पोइन्ट सेयर गरिदिन्छु, हामी अगाडि बढाउँला। ओके, हाम्रो पावर पोइन्ट सेन्ड भएको छ। यसमा।
Campus assistant professor mister Govind Prasad आचार्यले पनि हामी सम्झन चाहन्छौँ। उहाँ जहिले पनि हामीलाई फेसिलिट गर्नुहुन्थ्यो, यसरी हुनुपर्छ, यो हुनुपर्छ, यस्तो छ, यस्तो छ भनेर उहाँले जहिले पनि सरसल्लाह सुझावहरू दिइराख्नुहुन्थ्यो। यहाँहरू पनि धेरै आभारी छौँ। डिफ्रेन्ट सब्जेक्ट टिचर प्रमेश सरलाई पनि यहाँ पनि हामी समावेश, उहाँको सब्जेक्ट 551 हो। 552मा शिवराम सरलाई पनि हामी धेरै सम्झन चाहन्छौँ। 553 महेश भट्टराईलाई पनि सम्झन्छौँ। 554 प्रोफेसर मिस्टर रमेश श्रेष्ठज्यूलाई पनि हामी यहाँबाट सम्झन चाहन्छौँ। 555 मिस्टर कुलबहादुर सामयु लिम्बूलाई पनि हामी यहाँबाट सम्झन चाहन्छौँ। यहाँको धेरै धेरै आभारी छौँ हामी। To a facilitator technology Zoom, मैले जुन कुरा भनिसकेँ, यो जुम, यो प्रविधिलाई पनि हामी धेरै सम्मान गर्नुपर्छ। प्रविधि, जुन प्रविधि हामी छैन भने हामी अझै पनि ढुङ्गे युगमा नै हुन्थ्यौँ। यसको लागि पनि धेरै धेरै जुम जो देशबाट, जो व्यक्तिबाट यहाँसम्म आइपुग्यो, यहाँलाई पनि हामी सम्झन्छौँ। र हाम्रो कलेज रत्नराज्य लक्ष्मी क्याम्पस, आरआर क्याम्पसलाई पनि हामी आभार छौँ क्याम्पसप्रति। र यहाँ सम्पूर्ण उपस्थिति साथीहरू र मुलुकको विभिन्न ठाउँबाट आफ्नो उच्च शिक्षाको लागि अहिलेको समयमा प्रविधि मार्फत जोडिनुभएका सम्पूर्ण बुद्धिजीवी तथा यस देशका कर्णधार विद्यार्थी साथीहरू, जे जति जुमको यात्रादेखि यहाँसम्मको यात्रासम्ममा आउँदाखेरि हामीले साथीहरू भेटायौँ, अझ धेरै हुन्थ्यो। जब हाम्रो कनेक्सनमा, जब हाम्रो पेरिफेरीमा हुनुहुन्थ्यो, उहाँको नाम हामीले यसरी मेन्सन गऱ्यौँ। यहाँ अरू हुनुहुन्छ, हाम्रो साथी नै हो, हुनुहुन्छ भने यहाँको लागि पनि आभारी छ। र यहाँ जो जो हुनुहुन्छ आफ्नो।